बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, सत्ययुगमा उच्च पद पाउनको लागि, सत्ययुगमा उच्च पद पाउनको लागि माता पितालाई पुरा पुरा फलो गर्नु छ। उहाँहरूले जति नै पुरुषार्थ गर्नु छ, सेवामा तत्पर रहनु छ, एकाग्र भएर पढाइ पढ्नु छ। सत्ययुगमा उच्च पद पाउनको लागि माता पितालाई पुरा पुरा फलो गर्नु छ। ब्रह्मा बाबा, जगदम्बा हैन, उहाँहरूले जति पनि पुरुषार्थ गर्नु छ त्यस्तै गरेर हामीले पनि पुरुषार्थ गर्ने अरे कि फलो फादर। त सेवामा तत्पर रहनु छ, पढाइ हैन एकाग्र भएर पढ्नु र अरूलाई पनि पढाउनु छ। दोस्रो, यादको सच्चा चार्ट राख्नु छ हैन। बिहानबाट साँझसम्म मैले कति याद गरेँ त्यसको पनि चार्ट राख भन्नुभयो कि कति घन्टा भयो कि कति मिनट भयो कि 5 मिनट, 10 मिनट, 15 मिनट, अब कति मिनट हुन्छ हैन, 1 घन्टा 2 घन्टा, त्यसलाई पनि लेख्ने, मनै मनले के गुन्ने के हैन। त आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। देह वा देहधारीहरूलाई याद गर्नु छैन। यो सबैभन्दा मान्छेलाई दुःख भनेको यो रगतको सम्बन्धबाट दुःख हुँदो रहेछ कि हैन, देहको सम्बन्धबाट। त्यो भएर यो रगतको सम्बन्ध भनेको दुःखको सम्बन्ध हो कि सबैभन्दा ठुलो मूल कारण जग भनेको। त्यसैले बाबाले भन्नुहुन्छ देह र देह वा देहधारीहरूलाई याद गर्नु पनि छैन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ र यादको फेरि के गर्नु छ, चार्ट तिमीले लेख्नु छ अथवा राख्नु छ हैन। आजको वरदान, आफ्नो सर्वोच्च स्थितिमा स्थित भएर, आफ्नो सर्वोच्च स्थितिमा स्थित भएर हर संकल्प, बोली र कर्म गर्ने सम्पूर्ण निर्विकारी भव। आफ्नो सर्वोच्च स्थितिमा स्थित भएर हर संकल्प, बोली र कर्म गर्ने सम्पूर्ण निर्विकारी भव। स्पष्टीकरण, सम्पूर्ण निर्विकारी अर्थात् अलिकति पनि कुनै पनि विकारतर्फ आकर्षण नआओस्, कहिल्यै त्यो विकारको वशीभूत नहो। हैन, सम्पूर्ण निर्विकारीको अर्थ नै के रहेछ, कुनै पनि विकारको दाग पनि नभएको अवस्था के निर्विकारी हैन। त्यो भएर अलिकति पनि कुनै पनि विकार, न त कामको, न त क्रोधको, न त लोभको, न त मोहको, न त हैन अहंकारको, घमण्डको, यो कसैको पनि अंश पनि नहोस् के, त्यस्तो निर्विकारी आत्मा हैन, आकर्षण कसैको पनि नहोस् र कहिले त्यो विकारको वशीभूत नहो। सर्वोच्च स्थिति भएका आत्माहरूले कुनै पनि साधारण संकल्प गर्न सक्दैनन्। त्यसैले कुनै पनि संकल्प वा कर्म गर्दा चेक गर, जस्तो उच्च नाम त्यस्तै उच्च काम छ। यदि नाम उच्च छ, काम नीच भयो भने नाम बदनाम गर्छ। त्यसैले लक्ष्य अनुसार लक्षण धारणा गर अनि भनिनेछ सम्पूर्ण निर्विकारी अर्थात् परम पवित्र आत्मा। स्लोगन, कर्म गर्दा गर्ने गराउनेवाला, कर्म गर्दा गर्ने गराउनेवाला बाबाको स्मृति रह्यो भने सुपुरुषार्थको र योगको सन्तुलन राम्रो हुनेछ। अव्यक्त इसारा, ज्वाला स्वरूप स्थितिमा स्थित भएर शक्तिशाली यादको अनुभव गर। यस कलियुगी तमो प्रधान जीर्ण वृक्षको दुर्दशा देखेर ब्रह्म बाबालाई संकल्प आउँछ, अहिले नै बच्चाहरूको तपस्वी रूपद्वारा योग अग्निद्वारा यो पुरानो वृक्षलाई भस्म गरिदेऊ। तर यसको लागि सङ्गठित रूपमा सम्पूर्ण शक्तिबाट योग ज्वाला प्रज्वलित हुनुपर्छ। त्यसैले ब्रह्मा बाबाको यो संकल्पलाई साकारमा ल्याऊ।
यस कलियुगी तमप्रधान जीर्ण वृक्षको दुर्दशा देखेर ब्रह्मा बाबालाई संकल्प आउँछ, अहिले नै बच्चाहरूको तपस्वी रूपद्वारा योग अग्निद्वारा यो पुरानो वृक्षलाई भस्म गरिदेऊ। तर यसको लागि सङ्गठित रूपमा सम्पूर्ण शक्तिबाट योग ज्वाला प्रज्वलित हुनुपर्छ। त्यसैले ब्रह्मा बाबाको यो संकल्पलाई साकारमा ल्याऊ। ॐ शान्ती। 7 बजे एकैछिन ट्राफिक कन्ट्रोल।
बजेन त छिटो
आज बाबाले के पाठ पढाउनु भयो?
सुधार्नको लागि एक बाबा आउनु।
आफ्नो तकदिर सुधार्नको लागि, बिग्रेको तकदिरलाई बनाउनको लागि हैन शिव बाबा आउनुभयो।
एक बाबा
अरू के के पाठ पढाउनु भयो?
कर्म गर्दा गर्ने गराउनेवालालाई याद गर्यो भने।
यादको यात्रामा यताउता
यादको यात्रामा यताउता बुद्धि भड्काउनु हुँदैन। यदि यताउता बुद्धि भड्क्यो भने उठ्छौ अरे के, निदाउँछौ अरे के, झुम्म झुम्म गर्छौ, हाई हाई आउँछ अरे।
हाई।
ल हेर्नु।
अन्तिम बेलामा देहालाई याद नगर।
यसो रहेछ। आज के भन्नुभयो भने यादको चार्ट राख भन्नुभयो होइन, दिनभरिमा अब तपाईँ सबैलाई भन्नुभयो यादको चार्ट राख्ने, अहिले बिहानदेखि अहिलेसम्म यति बेला गर्ने, यो चार्ट तयार गर्ने एउटा त्यो चार्ट तयार गर्दा तपाईँलाई टाइम लाग्छ है। यो चार्ट तयार गर्दैछ नि 10 मिनट 15 मिनट टाइम लाग्छ, अनि तपाईँ त्यो टाइमलाई क्यालकुलेसन गर्नुहोस्, त्यसपछि फेरि अर्को 10-15 मिनट लाग्छ। लागेको लागि तपाईँ चार्टमै मात्रै लेखिराख्नुहोस् है।
त्यस्तो होइन, सुत्ने बेलामा हामीले सारा दिनमा के के कर्म गर्यौँ त्यो बुद्धिले लेख्ने कुरा हो नि। बुद्धिले त्यस्तो चार्ट लेख्ने भने कपी नै भर्न त अब लेख्न जान्नेले पो कपीमा, नजान्ने आमाहरूले के गर्नुहुन्छ त?
त्यो चार्ट चाहिँ स्मरण हो सकी
बुद्धिले लेख्ने हो। मैले सारा दिनमा अब के के गरेँ, म यहाँ गएँ, यस्तो गरेँ, उस्तो गरेँ भनेर हजुरले बुद्धिले भन्नुहुन्छ नि।
त्यो रहेछ, त्यो सबैले गरिरहेको हुन्छ कि त्यो बुझ्नु त्यही भन्नुभयो, त्यही भन्नु जस्तो लाग्यो।
त्यो बुद्धिले भन्ने हो शिव बाबालाई सुत्ने बेला अगाडि के बुझाउने भनेको त्यो हो कि बाबालाई कपी नै कता लगेर बुझाउने त, बाबा त निराकार हुनुहुन्छ फेरि। बुद्धिको कुरा हो कि, बुद्धिले भन्ने हो कि।
यी बर्माजीलाई पठाइदियो
सुत्ने बेला भनेर बाबालाई सुनाएर अनि
ब्रह्माजीले
बाबालाई मनै मनले सुनाएर अनि आफू हल्का भएर रेस्ट गर्ने हो कि।
सुत्ने हो।
मलाई आज यो त बाबा छैन है, ब्रह्मा विष्णु शङ्कर मध्येका ब्रह्मा यी हुन् भन्नुभयो। यी त मरे त, यी ब्रह्मा भन्ने त मरेका छैनन् त, के हो यो?
ब्रह्म बाबाको त फेरि
लौ भनेर ए त कसले लौ भन्ने मलाई बताउनु तपाईँ, ल यी जिउँदैछन्
उहाँ त सूक्ष्म वतनमा फेरि उहाँको छुट्टै पाठ छ नि त।
हाम्रो आत्मा मर्दैन भन्ने त्यतै हो त नि।
त्यो मलाई यो मलाई बुझाउने मान्छे चाहिन्छ।
सूक्ष्म वतनमा
शरीर पो मरेर गयो, हाम्रो आत्मा मर्छ? मर्दैन। त्यही
उहाँ
होइन
कुरो हो त्यहाँ पनि।
त अव्यक्त वतनमा हुनुहुन्छ नि त, सूक्ष्म वतनमा उहाँको त यो विश्वलाई परिवर्तन गर्नेको कार्य छ नि ब्रह्म बाबाको त फेरि, होइन?
होइन तपाईँ सुन है, सृष्टिकर्ता ब्रह्मा हो।
फरिस्ता भएर अनि फेरि संसारलाई परिवर्तन गर्न पर्यो। त्यही सूक्ष्म वतनमै दादीहरू पनि हुनुहुन्छ, एडभान्स पार्टीमा बाबा हुनुहुन्छ।
सुन्न पर्छ के यो ॐ शान्ती साह्रै नराम्रो के छ, अर्काकोले सुन्दैन, सुन्नु
ल ल ठिक छ।
है, सुन्दैन, यहाँ मात्रै होइन कहीँ सुन्दैन।
पहिला त हजुरकै सुन्थ्यो कि हो।
शिव बाबा।
आफ्नो आफ्नो विचार राख्न पाइयो।
ॐ शान्ती शान्ति। ॐ शान्ती शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ॐ शान्ती, ॐ शान्ती, ॐ शान्ती।
नित याद करो मन से।
ब्रह्मा के तन में आकर सतयुग का वर्षा देते। लोभी बनना तुमको औरों को भी बनाना। देखो इसे सभी तुम व्यर्थ ना गवाना। बाबा ने दिया हमको अनमोल ये खजाना। ॐ शान्ती, ॐ शान्ती।
ॐ शान्ति, ॐ शान्ति।
एउटा विशेष सूचना छ, भोलि र पर्सि हैन एकदमै ठुलो मोटिभेसनल व्यक्तित्व, जसले गर्दा एकदमै स्पिकर हैन सबैले चिनेको व्यक्तित्वहरू 60-70 जना जति आउँदै हुनुहुन्छ कि हैन क्लासहरू गराउन, क्लास पनि उहाँहरूको पनि हुन्छ र विशेष क्लास भनेको पर्सि हैन सबै बच्चाहरूको लागि पर्सि हुन्छ र भोलि बिहान पनि अब बच्चाहरूको लागि हुन्छ हैन। त्यही भएर भोलि र पर्सि माथि नै क्लास गर्न सबैजना जाने भन्ने दिदीको सङ्कल्प छ। र काठमाडौँबाट पनि रामसिंह दाजु आउँदै हुनुहुन्छ, अनि फेरि विजयराज सिग्देल हैन, यस्तो जति पनि बाबाका बच्चाहरू स्पिकरहरू हुनुहुन्छ नि, ठुलो ठुलो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू ठाउँ ठाउँबाट आउँदै हुनुहुन्छ कि र एकदमै ठुलो भव्य प्रकारबाट प्रोग्राम बनेको छ। र भोलि अब दिनभरि त उहाँहरूकै कार्यक्रम हुन्छ, बिहान फेरि एकछिन बच्चाहरूको र पर्सिको लागि सबै बाबाको बच्चाहरूको लागि नै छुट्याइएको छ कि। त्यही भएर यस्तो कार्यक्रम हजुरहरू नछुट्नु होला हैन।
पर्सि पनि बिहान हो कि दिउँसो?
पर्सि बिहान
मुरली क्लास पछि कि
मुरली सुन्न माथि नै जाने कि पर्सि, पर्सि बिहिबार भयो नि, मुरली सुन्न जाने अनि एकैचोटि सुनेर आउने कि हैन।
मुरली क्लास पछि अनिहरूको प्रोग्राम?
एकदमै राम्रो भव्य प्रकारको कार्यक्रम छ, हजुरहरू नछुट्नु होला कि, किनकि त्यस्तो अब घरिघरि क्लासहरू मिल्दैन कि हैन, समय पनि यस्तो छ। त्यही भएर भोलि, अब भोलि पर्सि 2 दिन अब हजुरहरू जान भ्याए त धेरै राम्रो हो।
भोलि खास के छ र कार्यक्रम?
भोलि पनि उहाँहरूकै हो, बिहान हो, दिनभरि त उहाँहरूको छुट्टै आफ्नै कार्यक्रम हुन्छ, बिहान क्लास हुन्छ कि उहाँहरूको एकछिन हुन्छ हैन, बिहान हुन्छ।
बिहान क्लासै हुन्छ
पर्सि भने अब सबै बच्चाहरूको लागि नै हुन्छ कि, विशेष हुन्छ कि पर्सि।
दिनमा दिनभरि।
दिनभरि त त्यो अलि हुँदैन,
10 बिहान।
10 बजेसम्म, 10-11 बजेसम्म
मुरली क्लास पछि अनि उहाँहरूको प्रोग्राम हुन्छ।
पछि हुन्छ हजुर। ॐ शान्ती।
ॐ शान्ति।
दिदी यहीँ त हो, जाने कि माथि जाने कि गर्नु पऱ्यो, कोही।